रविले अपराध गरे भए कुनै दिन अपराध गरे यत्रो जनता उर्लिन्थे, जनता भेडा खान अहिले त जनताले सबै बुझिसके। यो अर्काको हावादारी कुरामा कोही लाग्न होला।
कसैको मासु भातमा बिक्नेवाला जनता छैन।
तपाईँको ज्यान त मासु भातै खाएर मोटा जस्तै छ।
ए होइन, खाएनन्, जति खुवाउने घरकैले खुवाए, मासु र भात पार्टीले खुवाएनन् भाइ।
घरै खाएको हामीले त घरै। त्यही
दर्शक वृन्द नमस्कार, म जीवन पाण्डे। हिजो मात्र अडियो आएको छ, सुन्नुभयो अडियो?
हे सुनिसक्यो।
रविले अपराध गरे पनि तपाईँलाई ठिकै लाग्छ?
ठिकै हो, त खुसी नै
यति बेला म चितवन क्षेत्र नम्बर 2 मा आएको छु, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावमा भिड्दै हुनुहुन्छ। हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको 2 करोड काण्ड घुसकाण्ड भनेर सार्वजनिक भएको थियो। त्यस पछाडि यहाँका जनताहरूले के भन्छन् भनेर हामी उहाँहरूको प्रतिक्रिया लिन बाहिर सडकमा आएका थियौँ। तर सडकमा त अनुहारमा हाँसो मात्र देख्न पायौँ, हुटिङ मात्र देख्न पायौँ र नाचगान मात्र देख्न पायौँ। ओहो, रवि लामिछाने दाई पनि झरेर नाच्न थाल्नुभयो बाटोमा, तपाईँ देख्न सक्नुहुन्छ। ओहो, महिला दिदी बहिनीहरूसँग रवि लामिछाने दाईको नाच तपाईँ हेर्न सक्नुहुन्छ। रवि लामिछाने दाई गाडीमा चढ्दै गर्दा महिला दिदी बहिनीहरूले पछ्याइरहनु भएको थियो धेरै परदेखि। अहिले चाहिँ उहाँसँगै आएर रवि लामिछाने दाई छमछमी नाच्न थाल्नुभयो। ल हेर्नुहोस्, हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा आएको 2 करोडको घुसकाण्ड पछाडि यहाँका जनताहरूले के भन्छन्, यहाँको जनताहरूको मन फेरिएको फेरिएन, यहाँका जनताले के सोचेका छन् भनेर उहाँको प्रतिक्रिया लिन हामी यति बेला चितवन क्षेत्र नम्बर 2 को जनताको प्रतिक्रिया लिन आएका छौँ। नमस्ते, रमाइलो चोकमा रमाइलो गरिरहनु भएको छ,
नमस्ते भाइ, एकदमै रमाइलो नाम अनुसारको काम भाइ।
के कारणले रमाइलो भइरहेको छ?
घन्टीले गर्दाखेरि हो।
घन्टीले गर्दाखेरि होइन? योपालि त बजाउने घन्टी,
ए पहिला नि बजाएको, अहिले नि बजाइन्छ भाइ, मजाले बजाइन्छ, मजाले बजाइन्छ।
पहिला बजाएको, अहिले बजाइन्छ, 10 फेर हरायो नि बजाइन्छ। त्यो
रविले जति नै मान्छे काटेर हिँडे पनि रवि भइन्जेल रवि उठ्यो भने रविलाई नै बजाइन्छ भाइ।
अनि रविले अपराध गरे नि समर्थन गर्नुहुन्छ,
बजाइन्छ, बजाइन्छ, रविलाई नै बजाइन्छ।
सबैभन्दा त्यो त हो।
अरू पार्टी सब हेरेर थाकेर अरू सबै हेरेर थाकेर कसैले केही गरेनन्, रविले गर्छ कि भनेर अनि हेर्न त पऱ्यो त 5 वर्ष त, त्यो भएर भाइ।
किन त्यति धेरै विश्वास रविमाथि? हिजो मात्र अडियो आएको छ, सुन्नुभयो अडियो?
हे सुनिसक्यो।
अडियो सुन्दाखेरि तपाईँलाई के लाग्यो भन्नु?
अलिकति खिन्नता त लाग्यो लाग्न त, तर भए पनि यो चाहिँ विश्वास छैन भन्ने चाहिँ छ मलाई, विश्वास छैन।
खिन्न त आबुरले भन्यो भने खिन्न त गर्न नि पर्दैन, रविलाई नै दिने हो हामीले त।
उसित विश्वास छ त, त्यो विश्वास
रविले अपराध गरे पनि तपाईँलाई ठिकै लाग्छ?
ठिकै हो, त खुसी नै छौँ हामी त।
त्यस्तो त ठिक भएन।
गर्दै गर्दैन, उसले
गर्दै
हुँदैन हुँदैन, अपराध भन्ने कुरा चाहिँ गर्नु नै
अपराधै गर्दैन त।
गर्दै गर्दैन, त्यही विश्वास छ।
हुँदैन। रवि भनेको सजग भएर होइन, उसलाई हरेक ठाउँ ठाउँमा चाहिँ उसलाई चाहिँ कसरी हुन्छ निचोर्ने, जेलभित्र कोच्ने त्यो सङ्घर्ष गरिरहेछ अरू ठुल्ठुलो पार्टीहरूले। त्यसमा रवि चाहिँ अलिकति भनौँ न जोगिएर चाहिँ गर्नुपर्छ रविले होइन।
लडाउनको लागि हो क्या मेन त।
धेरै धेरै अहिले अब भर्खरै 2 करोडको काण्ड निकालिरहेको छ, त्यो आवाजै मिल्दैन त्यो होइन, हामी आफैले सुनिरहेको छौँ त्यो आवाज मिल्दैन, तैपनि त्यस्तो गरिरहेछ, फसाउन खोजिरहेछ।
रविले अपराध गरे भए यत्रो जनता उर्लिन्थे, रविले अपराध गरे भए कुनै दिन अपराध गरे यत्रो जनता उर्लिन्थे, जनता भेडा खान अहिले त जनताले सबै बुझिसके।
रविले
यो अर्काको हावादारी कुरामा कोही लाग्न होला।
कसैको मासु भातमा बिक्नेवाला जनता छैनन्, अब मासु र भातमा बिक्दैनन् भाइ।
रवि जनताले सबै बुझिसके।
पहिला मासु भातमा बिक्थे,
पहिला बिक्यो, हामी त बिकिएन, हामी कुनै हालतमा बिकेको छैन, आजसम्म बिकेको छैन, अब बिक्दा नि बिक्दैन।
हामीले खाएनौँ, हामीले खाएनौँ,
तपाईँको ज्यान त मासु भातै खाएर मोटा जस्तै छ।
ए होइन, खाएनन्, जति खुवाउने घरकैले खुवाए, मासु र भात पार्टीले खुवाएनन् भाइ।
घरै खाएको हामीले त घरै। त्यही टिकटकमा मेरो बुढोको कमाइ भन्छ, त्यस्तै बुढोको कमाइ खाएर मोटाएको हो, आफ्नो कमाइ छैन।
पार्टीको कमाइ खाएर मोटाएको होइन हामी।
योभन्दा पहिला घन्टी नआउँदै चाहिँ केमा भोट हाल्नुहुन्थ्यो?
ए त्यो अब छोडिदिउँ भाइ, त सिद्धिया कुरा, अब किन फ्ल्यास गर्ने, त सिद्धिया कुरा त
त्यो त गयो गयो।
छरछिमेक होला नि त साथीभाइहरू, त्यसै यहाँ भोट हाल्ने भन्ने।
एउटै हो हाम्रो, सब एउटै हो, घन्टी नै हो।
घन्टी आउनुभन्दा अगाडि एमालेमा भोट हालेको, एमालेमा हिँडेको पनि हो होइन, गाउँ गाउँ पुरै खुट्टा दुखाएर नेतासँग हिँडे पनि हो, तर अब चाहिँ हालिँदैन, अब चाहिँ जय घन्टी।
बाटो पिच गर्ने बेला वास्तै गरेन आखिर हाम्रो व्यक्तिगत पैसाले बाटो पिच गरेको हामीले।
अब जय घन्टी झर्लम झर्लम घन्टी।
सुन्नुभयो, यो बाटो पिच गर्ने बेलामा कसैले वास्ता गरेन, हामीले आफ्नो गोजीबाट नगद क्यास हालेर गरेको भाइ हो।
अब त
त्यहाँदेखि चित्त दुखेर अब यो पार्टी भन्ने कुरा सर्लक्क छोडिदिने भनेर नयाँलाई रोजेको।
रविले के के गर्दै हुन्थ्यो जस्तो लागिरहेको छ तपाईँलाई?
रविले यो भ्रष्टाचार रोकिदियो, त्यही हो, हामीलाई केही चाहिएको छैन। रविको 5 रुपियाँ चाहिएको छैन हामीलाई, रविसित जागिर चाहिएको पनि छैन हामीलाई, केही पनि छैन।
कोही चाहिएको छैन, भ्रष्टाचार गर्नेलाई खोज्दै हुन्थ्यो, त्यही हो।
भ्रष्टाचार रोकिदियोस्, विदेश जानलाई नेपाल ल्याइदियोस्, त्यति हो, अरू केही चाहिएको छैन।
त्यो 2 करोड घुस माग्ने सांसदलाई कारवाही गर्ला नि त रविले।
अब त्यो त सत्य तथ्य हो भने गर्नुपर्छ, सत्य तथ्य हो, उसले मागेको हो भने गर्नुपर्छ, नत्र भने उसलाई छुटकारा हुनुपर्छ, मेन त हो।
गर्छन् गर्छन्, विश्वास छ।
तर उनी घुस माग्न किन बाध्य भयो भने रविकै आसेपासेहरूलाई बुझाउनु पर्छ भनेर भनेका छन् उनले।
रविको आसेपासेले माग्दै माग्दैन, माग्ने भनेको हामी नै जनताले यति पैसाले हामी भोट हाल्छौँ भन्ने हामीले मागेको छैन, अनि कस किन माग्छ त अनि?
कसैले माग्दैन, कसले माग्छ?
अनि हो
षड्यन्त्र गरेको हो।
रविका सल्लाहकारहरूलाई पैसा चाहिन्छ अरे नि।
षड्यन्त्र चाहिँदैन, चाहिँदैन, कसैले चाहिँदैन, मुखले भनेर हुने भए त सबैलाई पैसा चाहिन्छ।
चाहिन्न चाहिन्न, कसैलाई पनि चाहिन्न। रविको त एउटा पानी पनि केही पनि चाहिन्न।
पहिला त माओवादीले एमाले सबैले भात बाँड्दै हिँडेको थियो, खै त रविले त एउटा पानी पनि देखाइन त हामीलाई त। त्यत्रो बेर लाइनमा बस्दाखेरि एउटा बोतल पानी दिएन के अरे, खै त हामी बोक बोकै आएर भोट हालेर आइयो के अरे हामीले। अनि अझ पनि हाल्छौँ, हो हाल्छौँ हामीले।
अझै पनि हाल्छौँ हामीले, 10 फेर हारे पनि हाल्छौँ।
अनि दुर्गा प्रसाईले त त्यो
ए दुर्गा प्रसाईको त कुरा गरी साध्य नै छैन।
दुर्गा प्रसाई भन्ने त कुरा त झन् टोटल गुन्डै हो।
दुर्गा प्रसाई कुन्ताको मान्छे हो र ऊ, कुन्ताको मान्छे हो र ऊ, भन्नु न पहिला सुरु। दुर्गा प्रसाई नै कुन्ताको मान्छे हो र, तपाईँले चिन्नु भएको छैन र? अनि
म त उद्धारकर्ता, सामाजिक अभियन्ता, समाजसेवी भन्छन् त।
भन्न त मैले नि भन्छु, भन्न त मैले नि भन्छु, जे भने नि पाइन्छ, जे बोले नि पाइन्छ त अहिले। अनि तपाईँहरू जस्तोले खिचिदिनुहुन्छ, जे बोले नि पाइन्छ।
दुर्गा प्रसाई ठिक मान्छे होइन त्यसो भए।
अब हो र होइन त तपाईँहरू आफैले बुझ्ने कुरा हो कि मैले भनिरहनु पर्ने कुरा होइन, जनताले बुझ्छन्।
तपाईँले चाहिँ कस्तो बुझ्नु भएको छ भनिदिनु न।
लागि उनीहरूले ठिक छैन, हाम्रो लागि हाम्रो ठिक छैन।
अब त जस्तो ओ हामी ठिक छौँ, अनि मैले त राम्रो मान्दिनँ, ल भन्ने अह मान्दिनँ।
राम्रो मान्नुहुन्न है।
धारणा लिन पाइयो।
हो पाइयो त। अब ऋण लिने बेला ऋण, अनि अहिले मिनाइ गर्नुपर्छ भनेर कसको बाउको सम्पत्ति चोरेर ल्याएर दिएर ब्याङ्कले पनि ऋण हो कि भन्नु न। हो त्यसमा हो नि त मेन कुरा त, पोइन्ट त त्यो हो नि त। अनि हामीले लगाएर जम्मा गरेको पैसा ऋण लगानी गर्दा हामी पैसा लिन जाँदा ब्याङ्कले पैसा दिन्न, अनि उनीहरूले चाहिँ पैसा तिर्दिन भनेर पाइन्छ? हो त्यो हो मेन कुरा चाहिँ।
भनेपछि रवि लामिछानेलाई सिद्ध्याउन दुर्गा प्रसाई लागिरहेछन्।
ल 100% ल।
चिल्लो लाउने ठुट्ने गरेन।
एकपटक हेरौँ। अब बाबु बाजेहरूले धेरै हेर्नुभयो अनि अब त्यही त नि हामीले देखिरहेछौँ। अब नयाँ मान्छेलाई भोट दिएर, रवि दाईलाई भोट दिएर म चाहिँ आफ्नो भोट सुरक्षित गर्न चाहन्छु र रवि दाईलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
घन्टीमै हो।
हजुर,
किन घन्टी यति धेरै प्यारो भएको? अन्य दलहरू पनि छन्, काङ्ग्रेस, एमाले, माओवादी, तिनमा भोट नहालेर घन्टीमै भोट हाल्छु भन्नुभयो, किन?
यस्तो हो, हामी अब युवा नेता, हामी युवाहरूलाई होइन केही उगा हुन्छ कि होइन बाहिर जानलाई अब नगरिकन स्वदेशमै केही जागिर पाइन्छ कि, एज म पनि नर्स हो नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब होइन पैसा कमाउन अथवा केही गर्नको लागि चाहिँ बाहिर जान नपरोस्, आफ्नो देशमै केही गर्न परोस् नि त।
तपाईँ देशमै काम गर्न चाहनुहुन्छ तर त्यो वातावरण छैन।
हजुर, छैन, किनकि अहिले होइन जे होस् नेपालमा चाहिँ त्यस्तो कामहरू होइन राम्रोसँग पाएको छैन होइन, तर युवालाई पनि केही रोजगारी मिलोस् होइन, उहाँले दिनुहुन्छ होला पक्कै पनि। त्यो कारण
योभन्दा अघि कसलाई भोट हाल्नु भएको थियो?
मैले अहिलेसम्म भोट हालेको थिएन है।
पहिलोचोटि हो।
हजुर, पहिलोचोटि हाल्दैछु।
नयाँ मतदाता हुनुहुन्छ तपाईँ।
हजुर, एक भोट।
नयाँ मतदाता भएको हिसाबले सुरुवात नै घन्टीमा छाप हानेर हो।
हजुर हजुर हो,
उत्साहित हुनुहुन्छ तपाईँहरू त्यसो भए।
एकदमै उत्साहित छौँ।
दर्शकवृन्द, यति बेला हामी चितवन क्षेत्र नम्बर 2 मा छौँ। हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको 2 करोडको घुस काण्ड बाहिरिएको थियो, तर त्यो जे बाहिरिए पनि यहाँ चितवन जनताको मन नबदलिएको हामीले यहाँ देख्न पाउँछौँ। गीत गाउँदै नाच्दै रवि दाई हाई हाई भन्दै हुटिङ गर्दै यहाँका जनताहरू हिँडिरहेका छन्, घन्टी बजाइरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। सडक सडक चोक चोकमा माहौल देख्न सक्नुहुन्छ। चितवनमा गीत गाउँदै नाच्दै रवि दाई हाई हाई भन्दै हिँडिरहेका छन्। यहाँ केही फरक परेको छैन। अडियो सार्वजनिक भए पनि चितवन क्षेत्र नम्बर 2 मा झन् रविमाथि विश्वास गरेको रविलाई षड्यन्त्र गरेर फसाउन खोजेको भनेर यहाँका जनताहरूले प्रतिक्रिया दिइरहेका छन्।
कसले भन्छ रवि लामिछानेको क्रेज
हिजो मात्र 2 करोडको घुस काण्ड भनेर सार्वजनिक भएको थियो। हामीले चितवन क्षेत्र नम्बर 2 का जनताले के भन्छन् भनेर प्रतिक्रिया लिनको लागि बाहिर सडकमा आएका थियौँ, तर सडकमा त यहाँ केही निराश छैन। नाचगान गर्दै रवि दाई हाई हाई भन्दै गीतमा, चुनावी गीतमा नाच्दै हुटिङ गर्दै हिँडिरहेको दृश्य देख्न पायौँ। र भन्छन् जनताहरू, हामी त अझै हामीले मङ्सिर 4 मा पनि हामी यसै गरी आएका थियौँ, तर मङ्सिर 4 को भन्दा पनि बढी माहौल हामीले यहाँ देख्न पाएका छौँ। मानिसहरू, जनताहरू झन् नाचिरहेका छन्, हाँसिरहेका छन्, अचम्मको माहौल। चितवन क्षेत्र नम्बर 2 को सडकमा हामी मङ्सिर 4 मा पनि यही स्थानमा आएका थियौँ र तपाईँलाई चुनावको प्रत्येक अपडेट गराइरहेका थियौँ। तर मङ्सिर 4 भन्दा पनि वैशाख 10 मा यो धेरैको सङ्ख्यामा यहाँ जनताहरू आइरहनु भएको छ, नाचिरहनु भएको छ, गाइरहनु भएको छ, जिच्चाइरहनु भएको छ, हुटिङ दिइरहनु भएको छ। हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको 2 करोड काण्ड घुसकाण्ड भनेर सार्वजनिक भएको थियो। त्यस पछाडि यहाँका जनताहरूले के भन्छन् भनेर हामी उहाँहरूको प्रतिक्रिया लिन बाहिर सडकमा आएका थियौँ। तर सडकमा त अनुहारमा हाँसो मात्र देख्न पायौँ, हुटिङ मात्र देख्न पायौँ र नाचगान मात्र देख्न पायौँ। त्यो तपाईँलाई पनि देखाउन गइरहेका छौँ, देखाइरहेका छौँ। हेर्नुहोस्, गाडी अगाडि अगाडि छ, जनता पछाडि पछाडि दौडिँदै गीतको तालमा नाच्दै हुनुहुन्छ। ओहो, रवि लामिछाने दाई पनि झरेर नाच्न थाल्नुभयो बाटोमा, तपाईँ देख्न सक्नुहुन्छ। ओहो, महिला दिदी बहिनीहरूसँग रवि लामिछाने दाईको नाच तपाईँ हेर्न सक्नुहुन्छ। रवि लामिछाने दाई गाडीमा चढ्दै गर्दा महिला दिदी बहिनीहरूले पछ्याइरहनु भएको थियो धेरै परदेखि। अहिले चाहिँ उहाँसँगै आएर रवि लामिछाने दाई छमछमी नाच्न थाल्नुभयो। ल हेर्नुहोस्,